आउनु कन्फर्म भयो। म अब जाने लाग्यो। हो कुनमा दाइ नमस्ते, बसन्तपुर हो।
गाडी खुला राखिन्छु रे।
अब हामी केही समयमा फर्किन्छौँ। के वडा? घोप्टे वडा। तपाईँको घर चाहिँ कहाँनिर रे? मेरो चार चार र प्रधानमन्त्री चढ्ने गाडीमा
घुमिरहेको छौँ होइन।
अन्तर स्यासा र फ्याफा गर्दै
दोस्रो दिन धरानको अलिकति माथिको होटल हो। म चाहिँ यहाँ बसेको। अब आज माथि जाने तयारीमा छु।
आज धरानबाट चाहिँ माथि बसन्तपुरको लागि लाग्यो। गाडी खोज्दैछु, गाडी जिपहरू जान्छ अरे। तल मेरो भाइ अशोकले पुरा हेल्प गरिरहेको छ। हो कुनमा दाइ नमस्ते, बसन्तपुर हो।
यस
सुन्नु न, हेलो, अहिले धरानको घन्टाघर मुनि यहाँ बस स्ट्यान्डमा छु र एउटा जिप लिइसकेको छु। जिपमा टिकट काटिसकेँ र दाइहरूसँग केही जानकारी लिनु। दाइ, यहाँबाट बसन्तपुर कति टाइम लाग्छ?
बसन्तपुर यहाँबाट 2 घन्टा, 3 घन्टा, 2 घन्टा 12:30 बजी।
कुन अनि टिकट कति पर्छ गाडीमा? यस्तो जिपहरू मात्र पाउँछ कि बस?
बसहरू पनि पाउँछ।
बसहरू पनि पाउँछ। कति भाडा लाग्छ?
यहाँबाट अब फिक्स रेट म्याङलुङको हो, म्याङलुङसम्मै जाने सानो गाडीमा चाहिँ यहाँ डाइरेक्ट गाडीमा चाहिँ 600 रुपियाँ हो होइन।
हजुर
बसमा चाहिँ अलिक सामान्य भाडामै लाग्छ।
सानो। अनि खाने बस्ने व्यवस्था कस्तो छ?
खाने बस्ने बसन्तपुरमा राम्रो छ,
हामी जस्तो बाहिरबाट आएको मान्छेहरूलाई राम्रो छ।
ठिक छ। त्यस्तो अब पर्यटनकै ठाउँ हो त्यो।
अनि घुम्ने ठाउँ के के छ भाइ?
घुम्ने ठाउँ बसन्तपुरमा खास गरेर अहिले लालीगुराँस नगरपालिकाको आरआर गार्डन भन्ने छ होइन, आरआर गार्डन भन्ने।
हजुर
त्यहाँ चाहिँ विशेष गरेर पर्यटक नै आवजात गर्ने ठाउँ बनाएको। लसुनेदेखि मासतिर एउटा फ्ल्याग रिसोर्ट भन्ने छ, त्यहाँ
हजुर
मान्छे हालौँ न।
चाहिँ ट्राउट माछाहरू पाउँछ।
हजुर,
हाम्रो नि के भयो, गाडी खुला राख। तिनजुरे मिल्के भन्ने थाहै होला।
मिल्के भन्ज्याङ। हजुर, लालीगुराँस कति प्रकारको पाउँछ भन्ने कुरा सुनेको थिएँ, त्यही ठाउँमा आउँदा है।
खै अब 36 प्रजातिको भनेर चाहिँ भन्छ होइन, हामीले पनि सबैले गर्ने छैन, देख्न सामान्य अलिअलि देखिरहेको।
हजुर हजुर, दर्शकहरू, हाम्रो नेपाल एकदम सुन्दर छ। आज म पनि यात्रा गर्दैछु बसन्तपुर र 36 प्रकारको लालीगुराँस र बसन्तपुर घुमाउँदैछु।
ल हाम्रो हाकिमले एउटा उता हामी।
त्यही पुल मूलघाट पुग्न लागिसकेको छौँ। धरानबाट आइसकेपछि यहाँ खाना खाने स्टेसन रहेछ, खाना खाने ठाउँ। अनि गाडीमा सबैजना खाना खान माथि जानुभयो। मलाई चाहिँ खाना खान अलिकति मन नभएको भएर म अरू केही चिज खान्छु त्यहाँ।
तल मतलब भुइँमा
गाडी चालक उहाँले हामीलाई सेफली ल्याइदिनु भएको छ। अब हामी कति घन्टा लाग्छ?
अब हामी लगभग 3.5 घन्टा, 3.5 घन्टा।
3.5 घन्टा। कति किलोमिटर छ धरानबाट?
यो लगभग 80-85 किलोमिटर हो जम्मा।
बाटो कस्तो छ?
बाटो राम्रै छ, बाटो ग्राभेल हो, कहीँ पिच छ कहीँ ग्राभेल छ।
अनि यो जुन भिडियो हेर्नु भएको दर्शकहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ यो ठाउँमा घुम्न आउनको लागि?
यो घुम्न आउन एकदमै राम्रो ठाउँ, राम्रो क्लाइमेट पनि हो। यहाँ आउनु होला एकपटक, आएर हाम्रो पूर्वको अलिकति डेभलपमेन्ट ठाउँ हो, एरिया हो, एज अ एकदमै सफा ठाउँ, सफा राम्रो ठाउँ हो। एकपटक आइदिनु होला भन्न चाहन्छु।
हस्, thank you. उहाँले भन्नुभयो अनुसार म पनि आज घुम्न जाँदैछु। तपाईँहरूलाई माथि बसन्तपुरतिर के कस्तो रहेछ देखाउने नै छु। र पहिलाको भिडियोहरू पनि तपाईँहरूले हेर्नुभयो होला, तेह्रथुमतिरको हेर्नु भएको होला। योपालि के कस्तो रहेछ, के के रमाइलो गर्छु हेर्नु होला।
थुमको अथवा 17 ठाउँको चाहिँ भेला गरेर एउटा चाहिँ सत्यधर्म मुजुल्का चाहिँ 1985 सालमा त्यतिखेर 5 तममा गरेको हो। खेलको रूपमा नै मानिन्छ, तर यो खासमा चाहिँ हिजो लिम्बू समुदायले खेल्थ्यो।
चाहिँ खोरुङ्वा खोला, जुन चाहिँ खोरुङ्वा खोलासँगै यातुङ झरना पुग्न सक्छौँ।
सफल भएपछि चाहिँ चो?लुङ।